आज नेपाली कांग्रेस अगाडिको, हाम्रो अगाडिको प्रश्न, हाम्रो अगाडिको चुनौती भनेको के छ भने, पुरानो भनेको थोत्रो, पुरानो भनेको खराब, पुरानो हुनु भनेको सबैभन्दा मूल्यहीन भन्ने ढङ्गबाट समाजमा जबरजस्त जुन नकारात्मक भाष्य स्थापित गर्न खोजिँदैछ, त्यसबाट नेपाली कांग्रेस बाहिर निस्केर आउनुपर्नेछ। हामीलाई पुरानो भएकोमा गौरव छ, हामीलाई आफ्नो धेरै परम्पराहरूमा गौरव छ। यो मुलुकमा, यो धरतीमा त्यही पुरानो नेपाली कांग्रेसले थुप्रै कुरा पुऱ्याएको छ, योगदान गरेको छ, हाम्रो नेतृत्वमा भएको छ। तर हामी सँगसँगै नयाँ जमानाको, नयाँ समाजका नयाँ कुराहरूलाई सिक्न पनि तयार छौँ, सुन्न पनि तयार छौँ, ग्रहण गर्न पनि तयार छौँ, आफूलाई नयाँ कुराको लागि तयार हुन पनि तयार, हामी तयार पनि गर्दै लिएर जान्छौँ। पुराना जुन राम्रा कुरा छन् त्यसलाई जोगाउँछौँ, नयाँ कुरा थप्दै जान्छौँ, नयाँ ज्ञानको खोजी गर्छौँ, नयाँ नयाँ ढङ्गले विवेचना गर्छौँ, नयाँ ढङ्गले मीमांसा गर्छौँ। आजको समाजको समाधानलाई इतिहासको चेत राखेर पुरानो कुराबाट पनि हेर्छौँ। 7 सालको आन्दोलनको चर्चा गर्छौँ, 46को गर्छौँ, 62को गर्छौँ, त्यो आन्दोलनको चस्माले पनि हेर्छौँ। तर सँगसँगै आजको समस्यालाई आजकै युगको चेतनाको आधारमा बुझ्ने प्रयास गर्छौँ र भोलिका निम्ति बाटो देखाउने प्रयास गर्छौँ भन्ने कांग्रेस हामीले बनाउनु पर्नेछ।